आज हामी संखुवासभाबाट आइपुगेको यस पवित्र बरको रुखलाई गुइत दोमार पार्क बालकुमारीमा रोप्न गइरहेका छौँ। भगवान गौतम बुद्धलाई पिपलको रुखमुनि बसेर बोधि प्राप्त भए जस्तै यस रुखको चौतारीमा बसेर पनि थुप्रै व्यक्तिहरूले बुद्धत्वलाई प्राप्त गर्न सकुन्, यही शुभेच्छाका साथ धरती माताको, प्रकृति माताको सानो सेवा गर्न पाएकोमा एकदमै गौरवान्वित महसुस गर्दैछु। यसमा मलाई साथ दिइरहनु भएको छ मेरो आदरणीय श्रीमान श्री दिनेश राज जोशीज्यू र छोरी अवन्तिका जोशी। हामीले घरबाट त्यो जर्किनमा पानी बोकेर आएका छौँ, सारेलहरू घरबाटै बोकेर ल्यायौँ। यसमा मल र यो राखिएको छ। अघि बिरुवा अहिले हामी रोप्छौँ। यसरी नै सबैले आफ्नो घर वरपर उम्रेका बोट बिरुवाहरूलाई उचित ठाउँमा रोपिदिनु भयो भने धरती मातालाई सानो सहयोग हामी सबैको तर्फबाट सबको मङ्गल होस्।
हजुर घर यहीँ हो?
छेउमा पर्छ वारिपट्टि।
हो।
यो चाहिँ यो संरक्षण कमिटीले गरेको कि हामी प्राइभेट
आफै आफै।
उहाँलाई सोधेर
आफैले है
हामी पिएमसी नेपाल भन्ने एउटा।
हाम्रो अध्यक्षज्यू।
यो संस्थाबाट?
हाम्रो छोरी अवन्तिका बरको रुखलाई पानी दिँदैछिन्। यसै गरेर सबैले बोट बिरुवालाई माया गर्ने सेवा गर्नुहोस्। प्रकृति नरहे हामी मनुष्यको पनि अस्तित्व रहँदै छैन। त्यसैले बोट बिरुवा जीवजन्तु सबैको सुरक्षा गरौँ। हामी आफू मनुष्य मात्र नबाँचौँ, यो धरती सबैको साझा घर हो, यसको सबैलाई बोध हुन सकोस्।